ठ्याक्कै प्रधानमन्त्री केपी ओलीज्यूको जन्मस्थान पनि तेह्रथुमको आठराई युवा भन्ने ठाउँमा हो, मेरो जन्मघर पनि त्यहीँ हो।
एउटै ठाउँबाट जन्मिनु भयो।
हजुर
ल त्यसो भए गीत ल्याउनु भएको छ, अब प्रधानमन्त्रीज्यूलाई सुनाउने होला, ल सुनाइहाल।
हजुर हजुर सुनाउने हो। हस्, सुरु गर्छौँ है त।
ल सुरु गर्छौँ है त हामी।
माइती घर मण्डलामा, माइती घर मण्डलामा शिक्षक भेला भयौँ भनेर हो सरकार हो, शिक्षक भेला भयौँ भनेर। शिक्षा ऐन जारी गर्न, शिक्षा ऐन जारी गर्न दबाब दिउँ है एकजुट भएर हो शिक्षक हो, दबाब दिउँ है एकजुट भएर। नेपाल शिक्षक महासङ्घको, नेपाल शिक्षक महासङ्घको आयोजित आन्दोलनमा हो सरकार हो, आयोजित आन्दोलनमा। शिक्षा ऐन हातमा लिई, शिक्षा ऐन हातमा लिई स्कुल फिर्ने लक्ष्य साथमा हो साथी हो, स्कुल फिर्ने लक्ष्य साथमा। कति दिन झुलाउने हो, कति दिन झुलाउने हो, भन सरकार हामीलाई भनेर हो मन्त्री हो, भन सरकार हामीलाई भनेर। शिक्षा ऐन ल्याउँदाखेरि, शिक्षा ऐन ल्याउँदाखेरि के घाटा छ तिमलाई भनेर हो सरकार हो, के घाटा छ तिमलाई भनेर। तिमी हामी दुश्मन हैनौ, तिमी हामी दुश्मन हैनौ, केलाई दुःख दिन्छौ भनेर हो सरकार हो, केलाई दुःख दिन्छौ भनेर। शिक्षक तागत कति रहेछ, शिक्षक तागत कति रहेछ, अब छिटै चिन्छौ भनेर हो सरकार हो, अब छिटै चिन्छौ भनेर। तिम्रै कारण शास्ति पायौँ, तिम्रै कारण शास्ति पायौँ, शिक्षक विद्यार्थीले भनेर हो सरकार हो, शिक्षक विद्यार्थीले भनेर। समर्थन छ जताततै, समर्थन छ जताततै, शिक्षा विधेयक ल्याउन भनेर हो सरकार हो, शिक्षक विधेयक ल्याउन भनेर। शिक्षक विधेयक ल्याउन भनेर हो सरकार हो, शिक्षक विधेयक ल्याउन भनेर। शिक्षा विधेयक ल्याउन भनेर हो सरकार हो, शिक्षा विधेयक ल्याउन भनेर। धन्यवाद सर।
मिठो गीत गाउनुभयो, अत्यन्तै मिठो, आफै लेख्नु भएको?
अहिले आफै यहीँ आएर लेखेको सर।
ए, यो शिक्षक आन्दोलनमा यत्रो दिनसम्म बस्दाखेरि के के लाग्छ तपाईँहरूलाई?
हामी अब आज 28 दिन भइसक्यो टाढाबाट आएका, आउन जानै हामीलाई 10,000 जति खर्च लाग्छ, बस्नु खानु पर्यो अनि बसिरहेका छौँ।
यत्रो दिनसम्म बसिरहनु भएको छ,
अनि यो गर्मी घाम पानी
तपाईँहरूलाई समस्या के हुँदो रहेछ, चुनौती के छ यहाँ?
धेरै कुराको छ चुनौती त,
हामीलाई चुनौती धेरै प्रकारको छ सर। अब भनेर
तर पनि हामी चुनौतीको चाहिँ सामना गर्दैछौँ।
गर्छौँ, गर्नेछौँ, गर्दैछौँ। हामी शिक्षा ऐन चाहिँ नलिई फर्कन्न भन्ने नै छ।
अस्तिको एकचोटि झडप पनि यहाँ भयो, त्यसले तपाईँहरूलाई केही प्रभाव पर्यो कि?
हामीलाई चाहिँ केही प्रभाव परेन, तर अब हामी
तर पर्यो शिक्षकहरूलाई अब त्यसलाई दमन गर्दाखेरि होइन, अब आखिर एउटालाई दुख हान्दा त अर्कोलाई दुख्छ नि त होइन, त्यसले गर्दाखेरि फरक जति धेरै परेको हो। हामी त्यसभित्र त्यहाँ नपरे पनि हाम्रा साथीहरू चाहिँ कति घाइते छन्, हस्पिटलमा छन्, कति गाह्रो भइरहेको छ।
उपचार गर्छ, कसले गर्ने, त्यो कुरा सबै छ नि त। त्यसले गर्दा अब हामी तथापि हामीलाई नपरे पनि हाम्रो साथीलाई पर्दाखेरि अब नङ काट्दाखेरि मासु दुख्छ भन्छ नि होइन, त्यो अवस्थाले हामीलाई दुःख लागेको छ। सरकारले त्यो दमन
यो आन्दोलन चाहिँ आगामी दिनहरूमा चाहिँ के हुन्छ? अब यसको चाहिँ वार्ताहरू चाहिँ आइरहेको छ, तर हुन्छ भन्ने कुरा छ, अनि तर वार्ता चाहिँ निष्कर्षमा पुगेको छैन। यसरी नै सरकारले लामो दिनसम्म गर्दै गर्दाखेरि शिक्षकहरू पनि यो घाममा, चर्को घाममा बस्दा बस्दै तातिएर केही माहौल चाहिँ फेरि झडप हुने अवस्था हुन्छ कि भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
त्यो चाहिँ हुँदो रहेछ सर, दिक्क लाग्दो रहेछ। अनि अब कति सहने, कति धैर्य धारण गर्ने, कति सहने, हामी भन्दा भन्दै आफै त्यस्तो अवस्था आउँदो रहेछ क्या हामीलाई।
तर यो कस्तो छ भने नि, बाहिर बाहिर चाहिँ अब जुन नबुझ्ने अथवा बुझ्ने हाम्रा अभिभावकहरूले चाहिँ शिक्षकको तलबको लागि, शिक्षकको यतिको बढाएकै तलब छ, शिक्षकको तलबको लागि त यी शिक्षकहरू गएको हो भन्ने जस्तो कुरा पनि आइरहेको छ नि। तर हामीले तलब बढाऊ भनेर कुनै हालतमा पनि भनेको छैनौँ कि हामीले चाहिँ अग्रगामी शिक्षा ऐन लागू गर, जारी गर। यो 2028 सालको पञ्चायती व्यवस्थाको शिक्षा ऐनलाई चाहिँ अब थन्क्याएर नयाँ शिक्षा ऐन चाहिँ लागू गर भनेर चाहिँ यो हामी सब आम शिक्षकको चाहिँ यो शैक्षिक आन्दोलन भन्नुपर्छ हामीले यसलाई। शिक्षकको हाम्रो कुनै पनि अब त्यहाँभित्रका सबै कुरा जुन पहिला पहिलाका कुराहरूमा त नराम्रो अवस्था छन्, अब केही कुरा सुधारेर लिएर आऊ, शिक्षामा पनि यो अहिलेका विद्यार्थीहरूलाई आकर्षित गराऊ होइन, त्यही भन्नको लागि पनि यति विदेशीका छन् नि त अहिलेका विद्यार्थीहरू, नेपालमा केही भविष्य छैन, केही पनि छैन, अब के गर्ने भनेर नेपाल भन्ने देश पनि नसम्झौँ जस्ता भइरहेका छन् अहिले आउँदो पुस्ताहरू होइन। हो उनीहरूको लागि चाहिँ कसरी नेपालमै बस्न सकिन्छ, कसरी नेपालमै उनीहरूले एउटा सम्मानित भएर बाँच्न पाउँछन् भनेर हामीभन्दा पछाडिका पुस्तालाई चाहिँ हामीले गरेको आन्दोलन हो यो चाहिँ।
हस्, धन्यवाद म्याम, मिठो गीत गाउनुभयो, त्यसको लागि फेरि फेरि धन्यवाद है। आजसम्म हामीले चाहिँ आन्दोलनका चाहिँ के भइरहेको छ, दुःख कति पाइरहनु भएको छ, आन्दोलनको माग के हो भन्ने कुराहरू चाहिँ बारम्बार हामीले चाहिँ उठाइरहेका छौँ। सबैजना दर्शक श्रोताहरूलाई पनि हामीले यसको जानकारी गराइरहेका छौँ। आज चाहिँ तेह्रथुममा चाहिँ कस्तो रहेछ त त्यहाँको शैक्षिक प्रणालीको अवस्था चाहिँ बुझौँ न।
तेह्रथुममा शैक्षिक प्रणाली ठिकै छ सर, अलि दुर्गम हो, तथापि पनि शैक्षिक क्षेत्रको चाहिँ नर्सरीकै रूपमा लिइन्छ आठराई भन्छन् त्यसलाई। तेह्रथुमको आठराई भन्ने ठाउँबाट हो म चाहिँ। अनि हामीले एउटा सानो गीत लिएर आएका छौँ, हामी एउटै आठराईका शिक्षकहरू हौँ।
हाम्रो सम्माननीय प्रधानमन्त्रीको गाउँ पनि त्यही हो नि त।
ठ्याक्कै प्रधानमन्त्री केपी ओलीज्यूको जन्मस्थान पनि तेह्रथुमको आठराई युवा भन्ने ठाउँमा हो, मेरो जन्मघर पनि त्यहीँ हो।
एउटै ठाउँबाट जन्मिनु भयो।
हजुर।
र त्यस